सुकुम्बासी बस्तीहरू हटाउँदा कतिपय मानिसहरूले प्रधानमन्त्री बालेन शाहको विरोध गरिरहेको हुँदा बालेन शाहले आफ्नो अफिसियल फेसबुक पेज मार्फत यस्तो लेख्नुहुन्छ, बिर्सिनु भयो कि सम्झिरहनु भएको छ? हरेक वर्षको बाढीको कारण काठमाडौँको नदीको किनारमा रहेको हजारौं मानिसहरूले ज्यान मात्र जोगाएर आफ्नो सबै सामान छोड्दै भाग्नु परेको र सरकार आएर उद्धार गर्नु परेको दृश्यहरू। यो वर्षौंदेखिको समस्या हो र यो हरेक वर्ष दोहोरिने नियति पनि हो। यो समस्यालाई अब आउने वर्षका लागि धाती नराखी उहाँहरूलाई सुरक्षित रूपमा बसोबासको व्यवस्था मिलाउनु पर्छ भनेर मैले बारम्बार लेख्दै र भन्दै आएको छु। सोच्नुहोस् त, अब पनि कुनै ठुलो दुर्घटना कुन दिन आउँछ भनेर सोच्दै बस्ने हो हामी? उहाँहरूको जीवनसँग खेलवाड गर्दै त्यही हालतमा छोडेर अधिकार र भोटको राजनीतिक यसरी नै सधैँ गरिरहने? उहाँहरूलाई उचित ठाउँमा व्यवस्थापन गर्नु उपयुक्त हुन्छ कि जसरी वर्षौंदेखि झुल्लाइरहियो त्यसरी नै आउने वर्षहरूमा पनि झुल्लाइरहनु? नागरिकको रूपमा उहाँहरूले पाउने अधिकार त्यही अव्यवस्थित र डुबानको जोखिम भएको ठाउँमा बसिरहनु हो कि त्यो ठाउँभन्दा सुरक्षित भएको ठाउँमा जानु हो? पक्कै पनि जोखिमरहित व्यवस्थापन उहाँहरूको लागि उपयुक्त हो। त्यस्तै नदी र खोलाको किनारमा रहेको यस्ता बस्तीहरूको कारण ढल निकास प्रणाली निर्माणमा अवरोध पुग्दा उपत्यका नै फोहोर र नदी र खोला दुर्गन्धित भइरहेका छन्। यो स्थानान्तरणले काठमाडौँमा रहेको ढल निकास प्रणालीलाई सहज बनाउनेछ। यी विविध कारणले नै थापाथली, गैरीगाउँ अनि मनोहरा लगायत काठमाडौँको खोलाको किनारमा जोखिमपूर्ण अवस्थामा रहेको उहाँहरूलाई बल प्रयोग नगरी मानवीयतालाई ख्याल गर्दै सुरक्षित रूपमा स्थानान्तरण गर्न लगाइएको हो। मैले उम्मेद्वारको रूपमा झापामा गरेको बाचा, वरिष्ठ नेताको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको बाचापत्रमा लेखिएको प्रतिबद्धता अनि प्रधानमन्त्रीको रूपमा छानिएको सरकारका 100वटा गर्नै पर्ने काम सुकुम्बासी व्यवस्थापन बुँदा 91 र सरकारी जग्गा अतिक्रमण तथा कब्जा रोक्ने बुँदा नम्बर 92 हामीले बिर्सिने छैनौँ। ती बाचाहरू पूरा गर्न हामी आन्तरिक रूपमा तयारी रहेका छौँ। काठमाडौँको खोला किनार बाहेक अरू हजारौं परिवारहरू छन् जो वास्तवमै पीडित छन् अनि देशभर लाखौं सुकुम्बासीहरू छन्। त्यहाँको र यहाँको समस्या बिल्कुलै फरक हो। हामी सरकारमा छौँ, अतिक्रमणकारी सुकुम्बासीहरूलाई छुट्याउने नै छौँ। अब बालेन सरकारको मेन पोइन्ट यहाँ आयो, सुन्नुहोस् है। देशभरको वास्तविक सुकुम्बासीहरूको लागि प्रक्रिया पुर्याएर यथासाध्य चाँडो जग्गा वितरण गर्नेछौँ। वर्षौं पुरानो यो समस्याको स्थायी समाधान यो सरकारले गर्नेछ, ढुक्क हुनुहोस्। प्रधानमन्त्री बालेन शाहले लेखेको यो सन्देश हजुरलाई कस्तो लाग्यो? सरकारले गरेको यो योजना मन पराउने जतिले भिडियोलाई लाइक गर्नुहोला र म हजुरहरूसँग एउटा अनुरोध गर्न चाहन्छु, यो भिडियोलाई सक्दो भन्दा सक्दो सेयर गरेर जो जो मान्छेहरूले पढ्न सक्नुहुन्न, जो जो मान्छेहरूले देख्न सक्नुहुन्न र बालेन शाहले गरेको कामको विपरीत कुराहरू कसैले उहाँहरूलाई सुनाइरहेको छ भने यो भिडियो उहाँहरूसँग पुर्याएर हजुरले ठुलो सहयोग गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।